कुनै नराम्रो सम्बन्ध छुटेपछि एकदमै धेरै दुःख र पीडा हुन्छ क्या। एउटा मान्छे गुमाएको नै जस्तो सम्बन्ध सिचुएसन हुन्छ क्या। अनि त्यो समयमा चाहिँ धेरै जसो मान्छे आफैसँग रिसाइरहेको हुन्छन्, किनकि मैले त्यस्तो सम्बन्धमा किन बसेँ यत्रो वर्षसम्म, मैले त्यो मान्छेलाई मलाई यस्तो दुर्व्यवहार हिंसा गर्न किन दिइराखेँ, मैले आफूले आफूलाई, आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई मैले त्यो सम्बन्धबाट, त्यस्तो नराम्रो सम्बन्धबाट जानको लागि बाध्य गराएँ, किन मैले पहिल्यै यो निर्णय गरिनँ भनेर त्यतिखेर एकदम पश्चाताप, आत्मग्लानि एकदमै धेरै हुन्छ, एकदम धेरै रुनी हुन्छ, निद्रा नलाग्ने हुन्छ। मान्छे गुमाएको जस्तै एउटा आफ्नै हुन्छ, त्यो सम्बन्धहरू गुमाउँदाखेरि एकदमै गाह्रो हुन्छ। र अर्को एउटा चाहिँ नि आफूले आफूलाई माफ गर्न सक्दै सक्दैनन् कि, एकदमै त्यो आफूलाई माफ गर्न सक्नु भनेको एकदम ठुलो कुरा हुन्छ। यो बेलामा चाहिँ मैले देख्ने भनेकै कोही मान्छे आउँछ एकदम नराम्रो सम्बन्धमा, बच्चाहरूलाई पनि नराम्रो भइरहेछ र जसरी पनि हेल्प लिनुपर्छ भनेर भन्यो, बल्ल बल्ल उनीहरूले आठ बटुले लिन्छन्। अनि त्यसपछि अर्कोचोटि आउँदाखेरि चाहिँ एकदम रुन्छन् कि, किन भन्दाखेरि आफैसँग उनीहरूलाई रिस उठिरहेको हुन्छ, आफूलाई नै उनीहरूले धिक्कार गरिरहेका हुन्छन्, आफूलाई नै उनीहरूले माफी गर्न सकिरहेका हुँदैनन्। मेरो त्यो स्टेजमा चाहिँ उनीहरूलाई सिकाउने भनेकै आफूलाई माफ गर्नु, तपाईँ पनि मान्छे हो। अब त्यो बेलामा कुनै दुर्व्यवहार हिंसाको बिचमा, लडाइँको बिचमा तपाईँ लडाइँमा छु भन्ने नै थाहा हुँदैन कि, माथि चरा बनेर हेर्दाखेरि बल्ल ए यस्तो यस्तो भइरहेछ भनेर देखिन्छ नि, त्यस्तै नै सम्झिनु। र यो बेलामा भनेको अब चाहिँ यस्तो कुरा कहिले हुन नदिने, किनकि त्यही साइकलमा जान सक्ने सम्भावना फेरि हुन्छ नि। अरू कोपिङ स्किलहरू, अरू आफूलाई ख्याल गर्न सक्ने, आफ्नो ख्याल गरेन भने फेरि अर्काको अप्रुभल पाउनको लागि, अर्कोले मलाई राम्रो भन्छ भन्नेको लागि मात्रै सोचेर त्यसैमा मात्रै लागिपर्नु भयो भने त फेरि त्यस्तैमा जान सक्नुहुन्छ भनेर मैले चाहिँ त्यो बेलामा आफूलाई पनि म मान्छे हो, ठिकै होला भनेर बसेको भएन। ल अब अहिले जसो म बाँचेर निस्किएँ, एउटा फर्स्ट स्टेप भनेको म जिउँदैछु, मेरो बच्चाहरू पनि ठिकै छन्। अब कतिको त त्यो पनि हुँदैन अप्सन है, कति त मान्छे है। त्यही भएर अब चाहिँ के गर्न सक्छु भनेर आफ्नो ख्याल राख्नु, सबभन्दा पहिला सुरुमा आफूलाई साथ दिनु, आफूलाई माया गर्नु भनेर फर्स्ट स्टेप त्यो भनिरहेको हुन्छु। कुनै पनि सम्बन्धहरू बिग्रिएपछि के, बिग्रिएपछि मतलब एउटा कुनै दुर्व्यवहार हिंसा भएको सम्बन्ध छोडेर मान्छे अन्ततिर जान लागेको छ भने चाहिँ।